नमस्ते साथीहरू सबै, हजुरहरू सबैजनालाई आजको मेरो नयाँ भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ र आजको मेरो भ्लग हेरेर हजुरहरू इन्जोय गर्नुहोला।
दुई दोब्रा चम्चा छेकिदिनु।
फाइनल्ली साथीहरू हामीले कोदो कुटिसक्यो। हामीले चाहिँ 1 बजे सुरु गरेको है, किनभने 1 बजेभन्दा अगाडि चाहिँ हामीले पुरानो धान 3 मुरी जति बताउनु पर्ने थियो। अनि आँटीबाट ल्याएर त्यो धान बताइसकेपछि अनि खाना खाएर अनि बल्ल कुट्न लाग्यो। 1 बजेर 1 मिनट गर्छ त्यति बेलाबाट सुरु गरेको हामीले। अनि त्यसपछि चाहिँ हामी कति त्यो हाम्रो बारीमा चाहिँ त्यो सबै हामीले गरेको भए कोदो अलि धेरै आउँथ्यो होइन। अहिले हामीले चाहिँ आधी आधीको भएर कोदो चाहिँ त्यही तिन थुन्से जति आएको थियो। अनि आमाले फेरि त्यसलाई चाहिँ मेसिनमा हाल्ने, अस्तिको त्यो धान कुटेको थ्रेसरमा हाल्ने र बनाउने भनेर 4-5 दिन भइसक्यो सुकाएको सुकाइ, तर त्यो थ्रेसरमा चाहिँ समस्या आयो होइन भनेर अनि थ्रेसर आएन। अनि आमाले ल कुटौँ, अब खेतालाहरू पनि नहुने, म एउटाले आँट्न सकेन, तिमी र म मिलेर कुटौँ भनेर भन्नुभयो। अनि त्यसपछि ल त नि भनेर अनि हामीले सुरु गरेको 1 बजेर 1 मिनट सुरु गरेको, 2 बजेर 12 मिनटमा सकियो। हामीले चाहिँ कति 4 घानमा सकायो। 3वटा घान चाहिँ ठिक ठिकैको थियो, लास्टको घान चाहिँ अलिकति अलिक ठुलो थियो। अनि त्यसमा चाहिँ हामीले यो हात यस्तो सिधै त्यो लट्ठी समात्ने बेलामा चाहिँ यो हात दुख्छ नि त, अनि हामीले चाहिँ पन्जा लगाएर गरेको होइन। पन्जा लगाएर गरे पनि यो सबभन्दा बढी प्रेसर चाहिँ यो बिचको औँलामा पर्दो रहेछ क्या। अनि यहाँ चाहिँ यस्तो ठेला उठेछ है, आमाको पनि उठेछ होला। अनि यसरी लट्ठी समात्ने बेलामा त पक्कै पनि दुख्छ नि त गर्ने बेलामा। तर के गर्ने होइन, खेतीपाती थन्काउनु पर्छ, खानै पर्यो, खानाको लागि त काम गर्नै पर्यो। धान भन्यो भने धानमै दुःख छ, उस के भन्छ यो कोदोमा पनि दुःखै छ है गाउँघरमा। अब आफूले दुःख गरेपछि बल्ल खान पाइन्छ। त्यस कारण अब के भन्ने, यसलाई दुःख भन्न नि मिलेन, आफ्नै लागि गरेको भन्नु पर्यो, आफ्नो काम हो, गर्नुपर्छ। अब हामीले चाहिँ यो कोदो बताउनको लागि सबै रेडी भइसक्यो। यहाँ चाहिँ मैले यो पङ्खाको त्यहाँ प्लगमा जोडिसक्यो, अनि पङ्खा त जोड्नु परिहाल्यो होइन।
हाम्रो घरमा चाहिँ त्यो हावा आउँदैन, हावा आए पनि यस्तो उल्टो पाल्टो हावा आउँछ कि सिधा भए आउँदैन। पङ्खा भएर एकदम ठिक भएछ। अनि यो अब बताउने हो। अनि यो धुलो यसको चाहिँ भुस फाल्नुपर्छ। अब म चाहिँ भुस फाल्छु। आमाले यो वरिपरिको चाहिँ सबै त्यो छर्रिएको कोदो चाहिँ जम्मा गर्दै हुनुहुन्छ। अब म चाहिँ धान बताउँछु है त। ए धान रे कोदो। यो हावा हेर्नु न, हावा घुमेको घुमे भएर उल्टो आउने क्या। यता म पङ्खाबाट चाहिँ उता गरेको, तर हावा चाहिँ उता गेटबाट यतापट्टि बारीबाट आएर सबै कता कता उडायो। फेरि डबल गर्नुपर्ने भयो। कोदो चाहिँ राम्रो आयो, रातो। भुस फालेपछि आमाले चाहिँ चाल्नु भएछ है। त्यो चाल्नुमा चाहिँ कोदो तल झर्छ, त्यो माथिको त्यो झाम्टोहरू चाहिँ माथि नै बस्छ क्या। त्यो भएर यसरी चाल्नुपर्छ। ल साथीहरू, आजको दिन चाहिँ हाम्रो यो कोदो बनाउँदा बनाउँदै गयो। आजको भ्लग चाहिँ म यहीँ अन्त गर्न चाहन्छु। फेरि पनि हामी अर्को भ्लगमा भेटौँला है। सबै भुसै भुस लगायो, कोदोको भुस। फेरि अर्को भ्लगमा भेटौँला। आजलाई बाई बाई, नमस्ते।